के कान्छी भागमा यस्तो हुन चाहनुहुन्छ भन्ने छ भने यो भिडियो हेर्नुहोस् र हेर्नुहोस् त अन्तिमसम्म साथीहरू। नमस्कार साथीहरू, आज हामीहरू कुरा गरिरहेका छौँ कान्छी एपिसोड नयाँ। साथीहरू, तपाईँले हेर्नुभएको छैन र हामीहरू कुरा गर्नेछौँ अनुमान। साथीहरू, तपाईँहरूले अगाडिको रिक्याप त हेरिसक्नु भएको होला। त्यो रिक्याप हेर्दा भने अब हामीलाई लाग्छ कि कान्छी नयाँ आउने भागमा यस्तो हुनुपर्छ जस्तो हामीलाई लागिरहेको छ साथीहरू। तपाईँ पनि के लाग्छ तपाईँलाई आउने भागमा यस्तो हुनुपर्छ, यस्तो भएको हेर्न चाहन्छु भन्न चाहनुहुन्छ भने कृपया कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथीहरू, अब आउने भागमा भने सागर र कान्छी घरतिर लाग्छन् आफ्नो। अनि त्यतिकैमा अनि सागरकी आमाले भन्छन् कि किन ल्याएको यसलाई भन्न सक्छन् साथीहरू। अनि सागरले भन्छन् मलाई छोरो भन्नु छ भने कान्छीले अप्नाउनु पर्छ भन्छन्। अनि कान्छीले के गरेकी छन् भनेर भन्छन् साथीहरू। अनि सागरले त्यताको माहौल मिलाउँछन्। अनि सागरकी आमा पनि ल ठिक छ लिएर आइज भन्छन्। अनि तिनीहरूको कुराकानी त भइहाल्छ साथीहरू। अनि उता कान्छीको घरतिर भने धेरै नै खुसी हुन्छन् कि सागर र कान्छी एक भएका छन् भनेर। साथै कान्छीकी आमालाई एउटा कुराको पनि खुसी थियो साथीहरू। डमरीले र सन्तोषले भनेका ती कुराहरू साथीहरू उनीहरूलाई मन पर्यो। उनीहरूले सोचेका छन् कि कान्छीको त्यो अदालतको फैसला सुनिसकेपछि हामीले छिटै नै सन्तोष र डमरीको विवाह गर्नुपर्छ, उनीहरू असल छन् भन्ने उनीहरूले सोचेका छन् साथीहरू। अनि नयाँ एपिसोडमा भने साथीहरू उनीहरू कान्छीका जो अपराधी थिए साथीहरू उनीहरू चाहिँ जेल गएर अन्यायमाथि न्यायको जित हुनेछ साथीहरू। जित भइसक्यो पनि साथीहरू। अब हामीलाई लाग्छ कि अब डमरी र सन्तोषको विवाहको कार्यक्रम अगाडि बढाउँदै राख्छन् कान्छीकी आमा। अनि कान्छीको माहौल मिलेसँगै अनि उनीहरू धेरै नै खुसी हुनेछन् साथीहरू। उता सागरको सर पनि खुसी हुनेछन् कि कान्छी र सागर फेरि एक भए, कस्तो माया हो यो, माया त कहिले छुट्टिन सक्दैन भने जस्तो लाग्छ साथीहरू। अनि तिनीहरू भने आफ्नो घरतिर लाग्ने साथ उनीहरूको दुश्मन अर्थात् उनीहरूको गाउँलेले पनि थाहा हुन्छ कि यिनीहरू कान्छीले त सागरलाई माया गर्दै रहेछ, सागर हामीले कस्तो गलत सोचेका भनेर तिनीहरूको मुख सबैको चुपचाप लाग्छ साथीहरू। अब आउने भागमा यस्तै हुनुपर्छ जस्तो लाग्छ भने प्लिज कमेन्टमा गएर प्रतिक्रिया दिन नबिर्सनु होला। साथै यो च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आजको लागि यति नै। अब नयाँ भिडियो हेर्नका लागि साथीहरू यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। हाम्रो रिच र भ्युज पनि धेरै नै घटिरहेको छ साथीहरू। कृपया तपाईँले हामीलाई सपोर्ट गरेर फेरि हाम्रो च्यानल पहिलाको जस्तै रकेटका जस्तै उडाउन चाहनुहुन्छ भने प्लिज साथीहरू हामीहरूलाई सब्सक्राइब गर्न नबिर्सनु होला।